जुन, जुलाई, अगस्तमा नेपाली राष्ट्रिय क्रिकेट टोली अस्ट्रेलिया गएर अस्ट्रेलियामा क्रिकेट खेल्नेछ। अस्ट्रेलियन कोच नेपाल आएसँगै नेपाल अस्ट्रेलिया गएर क्रिकेट खेल्नेछ, जसमध्ये अस्ट्रेलिया गएर जो सबमा लाइभ आउनेछ, टिभीमा लाइभ गेम देखिनेछ। त्यसमध्ये 6वटा टिम चाहिँ इन्टरनेसनल टिम हुनेछन् भने 4वटा चाहिँ अस्ट्रेलियाको बिग ब्यासको टिमहरू एलइडी तिनीहरू टिम हुनेछन्। अनि इन्टरनेसनल टिममध्ये चाहिँ 6वटा मध्ये चाहिँ पाकिस्तान ए हुनेछ, बङ्गलादेश ए हुनेछ, नेपाल हुनेछ, इन्डियाको ए पठाउँछ पठाउँदैन, अफगानिस्तान, श्रीलङ्का। अनि अघिल्लो सिजनमा 2024मा पपुवा न्युगिनी पनि आएको थियो है अस्ट्रेलिया। अनि जित्न चाहिँ एडिलेड भन्ने अस्ट्रेलियाको त्यो बिग ब्यासको एउटा टिमले जितिरहेको थियो। 5वटा अलग अलग भेन्यूमा, भेन्यू भन्नाले ग्राउन्डमा, स्टेडियममा म्याच हुनेछ। लोकल यहाँवाला होइन कि इन्टरनेसनलवाला लाइभ आउनेछ, इन्टरनेसनलवाला सिरिज हुनेछ 10वटा देश बिचको, 10वटा टिम बिचको। अनि इन्टरनेसनल क्राउड हुनेछ, अनि अलग अलग भेन्यूमा सिरिज हुनेछ र विजेतालाई पनि राम्रै पुरस्कार छ, जसमध्ये 6वटा इन्टरनेसनल टिम हुनेछन्। पाकिस्तान ए पनि जानेछ, किन भन्दा बिफोर T20 world cup game हुनेछ। भन्नुको अर्थ टिमले आफ्नो तयारी गर्नको लागि पनि अस्ट्रेलिया जस्तो देशसँग खेल्न पाउँदाखेरि को नै सिरिज खेल्दैन र होइन। त्यो त मान्छेले हरेक देशले, इन्डियाले पनि आफूले पायो भने त्यहाँबाट पनि खेलाडी चुज गर्नलाई पठाउन सक्छ, अरू अरू देशहरूले पनि पठाउनेछन्। र नेपालको लागि अस्ट्रेलियन माइन्डसेट भएको कोच भित्र सँगसँगै गुड अपर्च्युनिटी अनि अस्ट्रेलियन ग्राउन्ड, अस्ट्रेलिया पिचमा खेल्नु धेरै मजा आउनेछ। कसले जित्छ भन्ने कुरा थाहै नै छैन होइन, खेल्ने हो, जसले पनि जित्न सक्छ। अरूभन्दा क्रिकेट खेल्ने ग्राउन्ड अनि के अरे क्रिकेट खेल्ने स्ट्रक्चर, वातावरण चाहिँ बवाल हुनेवाला छ। 2026मा इन्डिया र श्रीलङ्कामा T20 world cup आयोजना हुनेछ। त्यसको लागि नेपाल चाहिँ अब उहाँ जाँदै, ओमन जाँदैछ T20 क्वालिफायरको लागि, जसमध्ये एसियनबाट चाहिँ र इस्ट एसियन गरेर चाहिँ 3वटा टिम, 9वटा टिममध्ये 3वटा टिम मात्र सेलेक्ट हुनेछ, जसको लागि मैले अघि भिडियो बनाइसकेको छु। जसमध्ये दावेदार भनेको चाहिँ नेपाल, युएई, ओमन रहेका छन्। तर पपुवा न्युगिनीलाई पनि हामीले हल्कामा लिन सकिन्न, अघिल्लोचोटि वर्ल्ड कप खेलिसकेको छ। अनि त्यस्तै हङकङले पनि हामीलाई हराइसकेको छ, कतारहरू स्ट्रङ भइरहेको छन्, तलतिरबाट जापान, मलेसियाहरू जस्तो टिम पनि आएको छन्। अनि त्योभन्दा पहिला नेपालले अस्ट्रेलिया गएर प्र्याक्टिस गरेर आउनेछ। केही न केही त्यो प्र्याक्टिसबाट नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई धेरै फाइदा पुग्नेछ अवश्य नै। सो स्टुट ल एरा गुड, एकदम एकदम बवाल बवाल मजा आउनेछ, एकदमै बवाल मजा आउनेछ। एनपिएलको पनि अब एकदम माहौल तातिरहेको छ, खतरा हुनेवाला छ क्रिकेट चाहिँ, अब डेली बवालै हुनेवाला छ। खत्रै है, खत्रै खत्रै।